अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई पेट्रियाट इन्टरसेप्टर क्षेप्यास्त्र उत्पादन गर्ने लाइसेन्स उपलब्ध गराउने घोषणा गरेका छन्। यो कदमले रुसका ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमण विरुद्ध आफ्नो रक्षा क्षमता सुदृढ बनाउन युक्रेनलाई ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। अंकारामा आयोजित नेटो शिखर सम्मेलनका क्रममा बुधबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग ट्रम्पले भने, हामी तपाईहरूलाई पेट्रियाट उत्पादन गर्ने लाइसेन्स दिँदैछौँ। हामीले एकपटक यसको प्रक्रिया बुझाइदिएपछि उनीहरूले धेरै छिटै यसको उत्पादन गर्ने सिक्नेछन् भन्ने मलाई विश्वास छ। उनले यस निर्णयबारे रक्षा सामग्री उत्पादक कम्पनीहरू लकहिड मार्टिन र रेथियनलाई अहिलेसम्म जानकारी नदिएको स्वीकार गर्दै त्यसमा कुनै समस्या नहुने बताएका छन्। पेट्रियट प्रणालीले आउँदै गरेका क्षेप्यास्त्रहरू पहिचान गरी तिनलाई आकाशमै ध्वस्त पार्ने काम गर्छ। यसलाई विश्वकै सबैभन्दा प्रभावकारी र महँगा वायु रक्षा प्रणाली मध्ये एक मानिन्छ। यसको एउटा ब्याट्री क्षेप्यास्त्र सहितको मूल्य करिब 1 अर्ब अमेरिकी डलर पर्छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार यसको उत्पादन प्रक्रिया निकै जटिल र लामो छ। हाल प्रतिवर्ष करिब 600वटा पेट्रिया क्षेप्यास्त्र मात्र उत्पादन हुन्छ। अमेरिकास्थित think tank Center for Strategic and International स्टडिजका अनुसार यस वर्षको सुरुमा इरानसँग भएको युद्धका क्रममा अमेरिकाले आफ्नो कुल पेट्रिया क्षेप्यास्त्र भण्डारको आधाभन्दा बढी प्रयोग गरिसकेकाले यो प्रणाली अन्य मुलुकलाई उपलब्ध गराउने विषयमा हिचकिचाइरहेको छ। हामीसँग प्याट्रियाटहरू छन् तर धेरै संख्यामा छैनन्। हामीलाई आफ्नै सुरक्षाका लागि पनि यो आवश्यक छ, ट्रम्पले भने। तर युक्रेनलाई भने यी क्षेप्यास्त्रहरूको तत्काल आवश्यकता छ। पछिल्ला केही महिना यता मस्कोले युक्रेनमाथि ब्यालिस्टिक क्षेप्यास्त्र आक्रमण तीव्र पारेको छ। गत हप्ता मात्रै राजधानी किभमा भएको आक्रमणमा दर्जनौं मानिसको ज्यान गएको थियो। मे महिनाको अन्त्यतिर जेलेन्स्कीले युक्रेनले पेट्रियाटको लाइसेन्स प्राप्त उत्पादनका लागि अमेरिकासँग औपचारिक रूपमा अनुरोध गरेको पुष्टि गरेका थिए। ट्रम्पले अमेरिकाले किभलाई पेट्रियाट उत्पादन गर्ने लाइसेन्स दिने निर्णय गरेको उल्लेख गर्दै भने, उनीहरूले हामीलाई पर्याप्त हतियार उपलब्ध गराएनौँ भनेर गुनासो गर्न नपाउन्। यद्यपि युक्रेनी भूमिमै पेट्रियाट क्षेप्यास्त्र उत्पादन सम्भव हुने विषयमा केही आशंका व्यक्त गरिएको छ। पूर्व सुरक्षा सेवा अधिकारी तथा सैन्य विश्लेषक इभान स्टुपाकले बीबीसीसँग पेट्रियाट प्रणाली युक्रेनको रक्षाका लागि आवश्यक भए पनि अहिलेको अवस्थामा युक्रेन आफैले यसको उत्पादन गर्न सक्ने व्यवस्था नरहेको बताएका छन्। यसैबीच युक्रेनको मध्यम दूरीको ड्रोन हमला रोक्न रुसले एलन मस्कको स्टारलिंक स्याटेलाइट इन्टरनेट प्रणाली नै जाम गर्ने प्रविधि प्रयोग गरेको खुलेको छ। पछिल्लो समय मस्कोले किभबाट भएका ड्रोन हमलाहरू सटिक देखिएपछि त्यसलाई रोक्न स्याटेलाइट इन्टरनेट सेवा नै जाम गर्ने शक्तिशाली प्रणालीको विकास गरेको भनेर युक्रेनी ड्रोन कमान्डर र पाइलटहरूलाई उद्धृत गरेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। रुससँग युद्ध सुरु भएपछि मस्कले युक्रेनलाई निशुल्क रूपमा स्टारलिंकको इन्टरनेट उपलब्ध गराएका थिए। युक्रेनले पछिल्लो समय स्टारलिंक इन्टरनेट सेवा मार्फत मध्यम दूरीका ड्रोन प्रयोग गरेर अग्रपंक्तिभन्दा दर्जनौं किलोमिटर पछाडिसम्म रहेका रुसी सैन्य लक्ष्यमाथि सटिक आक्रमण गर्दै आएको भनेर रोइटर्सले लेखेको छ। यी ड्रोनले रसद मार्ग, इन्धन भण्डारण केन्द्र, हवाई प्रतिरक्षा प्रणाली र कमान्ड सेन्टरमा आक्रमण गरी रुसी सेनाको आपूर्ति प्रणालीलाई ठूलो असर पुर्याएको तथा कब्जामा रहेको क्राइमियामा इन्धन अभाव समेत सृजना गरेको रोइटर्सले जनाएको छ। तर अहिले रुसले यस्ता ड्रोन रोक्न नयाँ रणनीति अपनाइरहेको युक्रेनको 422औं अनम्यान्ड सिस्टम रेजिमेन्टका कमान्डरहरूले बताएका छन्। उनीहरूका अनुसार रुसले सैन्य सामग्री नागरिक सवारी साधनमा लुकाएर ओसार्ने, साना वैकल्पिक सडक प्रयोग गर्ने तथा स्टारलिंकको सिग्नल अवरुद्ध गर्ने शक्तिशाली इलेक्ट्रोनिक ज्यामिङ प्रणाली तैनात गर्न थालेको छ। युक्रेनको रक्षा मन्त्रालयका सल्लाहकार सेरी बेस्क्रेटनोभका अनुसार रुसले भोल्ना कुपोल गारान्ट नामक ज्यामिङ प्रणाली प्रयोग गरिरहेको छ। यो प्रणालीले करिब 20 वर्ग किलोमिटर क्षेत्रमा स्टारलिंकको सिग्नल अस्थिर बनाउन सक्ने क्षमता राख्छ। हालसम्म यस्ता करिब 10वटा प्रणाली पहिचान गरिएको उनले बताए। युक्रेनी सेनाले भने यी ज्यामिङ प्रणालीलाई नै लक्ष्य बनाएको जनाइएको छ। 422औं रेजिमेन्टका अनुसार उनीहरूले युक्रेनको सुरक्षा निकाय एसबीयूसँग मिलेर यस्ता दुई प्रणाली नष्ट गरिसकेका छन्। हामीले त्यो ज्यामिङ प्रणाली नष्ट गरे लगत्तै स्टारलिंक प्रयोग गर्ने हाम्रा ड्रोन कुनै समस्या बिना उठ्न थाले, एक ड्रोन कमान्डरले भने। रोइटर्सका अनुसार मस्को कम्पनी स्पेस एक्सले रुसी सेनालाई स्टारलिंक प्रयोग गर्न भने दिएको छैन। मस्कोले ड्रोन आक्रमणमा आफ्नो इन्टरनेट प्रयोग गर्न नसकोस् भनेर स्पेस एक्सले त्यहाँ इन्टरनेट नै उपलब्ध नगराएको भनिएको छ। अमेरिकास्थित फरेन पोलिसी रिसर्च इन्स्टिच्युटका वरिष्ठ अनुसन्धानकर्ता रोब लीका अनुसार युक्रेनको मध्यम दूरीको ड्रोन अभियान यस वर्षको युद्धकै सबैभन्दा महत्त्वपूर्ण सैन्य विकासमध्ये एक हो। तर रुसले जामिङ प्रणालीको उत्पादन बढाउन सफल भए युक्रेनको यो रणनीति कार्यान्वयन गर्न झन कठिन हुन सक्ने उनले बताएका छन्। यद्यपि युक्रेनका ड्रोन आक्रमणले रुसी सेनामाथि दबाव बढाए पनि रुसले अझै पनि युक्रेनको करिब 5 भागको 1 भाग भूभाग आफ्नो नियन्त्रणमा राखेको छ भने युक्रेनका सबै ड्रोन आक्रमण सफल भएका छैनन्। रोइटर्सका अनुसार उनीहरूको अवलोकनका क्रममा इन्धन ट्याङ्करलाई लक्षित गरिएको एउटा ड्रोन आक्रमण असफल भएको थियो भने निगरानीका लागि प्रयोग गरिएको अर्को ड्रोन रुसी टोर हवाई प्रतिरक्षा प्रणालीले खसालेको थियो।